सहकारी प्रकरणमा हजारौं सर्वसाधारणको अरबौं रुपियाँ झम पारियो। नागरिक ठगिएको विषयमा आवाज उठाउँदा सरकारले सदन नै बन्द गर्यो। राणा शासन जस्तो वार्तलीबाट न्याय दिने पद्धतिको अन्त्य हुनुपर्ने नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाको भनाई। प्रचण्ड र रवि लामिछानेलाई लक्षित गर्दै कांग्रेसका नेता गगन थापाको टिप्पणी। कांग्रेस र एमाले तर्साउने शक्तिलाई अब अन्त्य गर्नुपर्छ। कांग्रेस र एमाले मिलौं, 10-15 सिटेलाई भगाउन कांग्रेसका महामन्त्री गगन थापाको आग्रह। सरकार फेरबदल अथवा नयाँ समीकरणको लागि अहिले कुनै पनि छलफल नहुने नेकपा एमालेको तर्क। गृहमन्त्री रवि लामिछानेलाई कांग्रेसले आफ्नो बनाउन नपाएपछि नेपाली कांग्रेस यतिबेला आक्रोश र पीडाले जे पायो त्यही बोलिरहेको अध्यक्ष ओलीको टिप्पणी। आवेश र उत्तेजनाले समस्याको समाधान नहुने ओलीको जिकिर। अफर गरेको नेपाली कांग्रेससँग रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछानेमाथि नेपाली कांग्रेसले प्रतिशोध साध्नकै लागि संसद अवरुद्ध गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारको आरोप। सरकारले भन्यो कांग्रेसको अवरोधको कारण संसद अधिवेशन अन्त्य गरिएको होइन। गृहमन्त्री रवि लामिछानेमाथि कुनै पनि संसदीय समिति नबन्ने सरकारका प्रवक्ता रेखा शर्माको जिकिर। रासोपाका सभापति रवि लामिछानेमाथि छानबिन समितिको माग कांग्रेसको राजनीतिक शक रहेको छ। नेपाली कांग्रेस सरकारबाट अप्रत्याशित हट्नु पर्दाको पीडा भएको नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको टिप्पणी। सहकारी ठगसँगै कमिसन खोरलाई राज्यबाटै संरक्षण गरिएको नेकपा एमालेका नेता भीम रावलको टिप्पणी। इजरायलमा फेरि द्वन्द्व भड्कियो। इजरायलमा रहेका नेपाली श्रमिकको सुरक्षामा मन्त्री डोलप्रसाद अर्यालको चासो। इजरायलमा रहेका नेपालीले भने जुनसुकै बेला पनि युद्ध भड्किन सक्छ, उद्धारको लागि नेपाल सरकार तयारी अवस्थामा रहनुपर्छ। अति आवश्यक अवस्थामा बाहेक घरबाट बाहिर ननिस्किन सँगै आफ्नो ज्यानको सुरक्षा गर्न इजरायल स्थित नेपाली दूतावासको आग्रह। लुटकारी व्यवस्था र दलतन्त्रको विरुद्ध निर्णायक आन्दोलन गर्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको घोषणा। अहिलेको व्यवस्थालाई ढाल्नको लागि सन्त महन्तलाई समेत सडकमा उत्रन राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राको आग्रह। बन्दुक बोकेर आएकाहरू पनि अहिले बहुदलीय व्यवस्थामा रमाइरहेका छन्। राजाहरू सबै मरिसके, राजतन्त्र फर्काउने कुरा असम्भव भएको कांग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। गृहमन्त्री रवि लामिछानेले भने रोडमा टेस्ट गरेर मात्र ड्राइभिङ लाइसेन्सको व्यवस्था हुनुपर्छ। परीक्षामा राम्रो अङ्क ल्याएपछि बुवा आमाले बाइक किनिदिनु एउटा कुरा हो, तर लाइसेन्स त्यसरी दिन नहुने रवि लामिछानेको भनाई। नरम बोलीमा कडा कारबाही गर्न ट्राफिक प्रहरीलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन। देश विदेशका राजदूतहरूलाई बोलाएर हार गुहार गर्दैमा वैदेशिक लगानी भित्रिँदैन भन्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको तर्क। सुदूरपश्चिम सरकारबारे एमालेका अध्यक्ष ओली र माओवादीका अध्यक्ष प्रचण्डको बोली फेरिएको नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको तर्क। बालुवाटारमा माधव नेपाल बिच्किएपछि सुदूरमा नयाँ गठबन्धन, प्रचण्ड निरीह बने। सुदूरपश्चिममा फेरि देखियो उथल पुथल। मुख्यमन्त्रीको लागि नागरिक उन्मुक्ति पार्टीबाटै दुईजनाको दाबी पेश गरियो। सुदूरपश्चिम प्रदेश सांसद गिरीलाई पदमुक्त गर्ने निर्णय कार्यान्वयनमा सर्वोच्चको रोक, अध्यक्ष रञ्जिता श्रेष्ठलाई अर्को झड्का। यसपालिको चैते दशैं वैशाखमा परेपछि कर्णाली प्रदेशमा सार्वजनिक बिदा नहुने। जातीय भेदभाव गरेको आरोपमा हल्दीबारीका पूर्व उपाध्यक्ष गिरी परे पक्राउ। सहकारी ठगी प्रकरण जीबी राई दिपेश सहित 28 जना प्रतिवादी बनाएर 1 अर्ब भन्दा धेरैको बिगो दाबी सहित प्रहरीले बुझायो सुप्रिम सहकारीको अनुसन्धान प्रतिवेदन। बोडेमा बिस्का जात्रा अन्तर्गत हरेक वर्ष मनाइने जिब्रो छेड्ने जात्रामा यस वर्ष पनि सुजन बाघ श्रेष्ठले छेडाए जिब्रो। यही वैशाख 6 र 7 गते भिटामिन ए खुवाइने, छुटेका बालबालिकालाई पनि खुवाउन मन्त्रालयको आग्रह। बुद्ध चित्तको रुख काटेको घटनामा सोधपुछको लागि थप एकजना नियन्त्रणमा। कुटपिट आरोपमा पक्राउ परेका भौतिक पूर्वाधारका प्रमुखलाई 5 दिन हिरासतमा राख्न अनुमति। बाटोमा भेटाएको सिमको दुरुपयोग गरियो। अर्काको नागरिकता प्रयोग गरेर 16वटा ब्याङ्कमा खाता। झापाबाट श्रीमान सहित एकजना महिला पक्राउ परिन्। बैतडीमा पैसा लिन ब्याङ्कमा जान्छु भनेर हिँडेकी महिला 4 दिनदेखि बेपत्ता, खोजी गरिदिन परिवारको आग्रह। सुस्त मनस्थिति भएकी युवतीलाई फकाई फुलाई बसका सहचालकहरूले बलात्कार गरेको घटना सार्वजनिक, 3 जना विरुद्ध मुद्दा चलाइयो। नवलपरासीमा कुटपिट गरी आफ्नै काकाको हत्या गरियो। भक्तपुरको 2 पोखरीमा डुबेर एकजनाको ज्यान गयो। बाटोमा फालिएको तारमा करेन्ट लागेर बालिकाको मृत्यु। दाङमा माटोको ढिस्कोले पुरिएर दुई बालकको ज्यान गएको जानकारी। पर्वतको मोदी गाउँपालिकामा चट्याङ लागेर दुईजनाको दुखद मृत्यु। धादिङमा भएको ट्रक दुर्घटना अपडेट। एकै परिवारका दुईजनाको ज्यान गयो। घाइते 6 जनालाई हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। भारतद्वारा नेपाललाई 35वटा एम्बुलेन्ससँगै 66वटा स्कुले बस प्रदान गरियो। विकट जिल्लामा प्रयोग गरिने बलिउड स्टार सलमान खानको निवासमा गोली प्रहारको घटना। लरेन्स बिश्नोईका भाइले लिए सलमानको घर बाहिर गोली प्रहारको जिम्मा। र अमेरिकाको सिडनीमा चक्कु प्रहारको घटना, शंकास्पद व्यक्तिको पहिचान खुलेको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 साल वैशाख 3 गते सोमबार, यसपेसम्म 2024 अप्रिल 15 तारिक। यसैगरी आज चैत शुक्ल सप्तमी तिथि सँगै आज विश्व कला दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। राजनीतिक खबर, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचारको दैलो उघारौँ। नागरिक ठगिएको विषयमा आवाज उठाउँदा सरकारले सदन बन्द गरेको आरोप लगाएका नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाको भनाई प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले लाखौं नागरिक ठगिएको विषयमा काङ्ग्रेसले आवाज उठाउँदा सदन बन्द गर्ने काम भएको आरोप लगाएका छन्। आइतबार संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै खतिवड़ाले सहकारी प्रकरणमा लाखौं नागरिकलाई ठगी गर्दै अरबौं रुपियाँ हिनामिना भएको विषयमा काङ्ग्रेसले सदनबाट आवाज उठाउँदा सदनलाई नै बन्द गर्ने काम भएको बताएका छन्। सत्ता पक्षका नेताहरू बारदलीमा बसेर निर्णय सुनाउने र तल जनताहरूलाई राख्ने पद्धतिको विकास यो संसदमा हुन नसक्ने उनको जिकिर रहेको छ। उनले राणा शासन जस्तो बारदलीबाट न्याय दिने पद्धतिको अन्त्य गर्नुपर्ने बताएका छन्। त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले सदनमा बिजनेस हुँदा पनि साना विषय उठाएर सदन अवरुद्ध गर्नु दुखद भएको बताएका छन्। उनले संसदको महत्त्वपूर्ण कार्यभारलाई नै रोकेर संसद अवरोध गर्ने काङ्ग्रेसको कदम कानुन निर्माणको चुनौतीको विषय बन्न पुगेको धारणा राखेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री तथा पूर्व मन्त्री गगन कुमार थापाले ठूला दललाई तर्साउने शक्तिको अन्त्य गर्नको लागि एमाले र काङ्ग्रेस मिल्नुपर्ने आवश्यकता औँलाएका छन्। उनले एमाले र काङ्ग्रेसको सहकार्य निर्वाचन सम्बन्धी कानुन संशोधन गर्ने हुनुपर्ने बताएका हुन्। संवादको यात्राको क्रममा बाँके पुगेका थापाले यस्तो आवश्यकता बताएका छन्। थापाले माओवादी केन्द्र र रासोपा लक्षित यो टिप्पणी गरेका छन्। उनले भने, निर्वाचनमा कम सिट प्राप्त गर्ने तर ठूला दललाई तर्साउने शक्तिको अन्त्यको लागि संविधान वा राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्नुपर्ने विकल्प रहेको छ। त्यसको लागि काङ्ग्रेस र एमाले संवाद थाल्नुपर्छ। निर्वाचन सम्बन्धी प्रावधान सच्याउनको लागि एमाले र काङ्ग्रेस मिल्नुपर्ने कुरा यसअघि काङ्ग्रेसकै नेता डाक्टर शेखर कोइरालाले पनि उठाउँदै आएका छन्। थापाले बाँकेको खजुरीमा आयोजित कार्यक्रममा भनेका छन्, सानो सानो पसल खोलेर धन्दा चलाउने अवस्था सधैँको लागि बन्द गर्नुपर्छ। 15 सिटे, 20 सिटे, 30 सिटे पार्टीले कहिले काङ्ग्रेस तर्साउने कहिले एमाले तर्साउने गर्न थाले, यो खेललाई सधैँको लागि बन्द गर्नुपर्ने गगन थापाको जिकिर रहेको छ। नेकपा एमाले सरकार परिवर्तनको विषयमा अहिले कुनै छलफल नहुने जनाएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले एमाले र काङ्ग्रेस मिल्ने जिकिर गर्दै आएका छन्, तर एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले यसअघिको गठबन्धनले प्रतिपक्षलाई गरे जस्तो निषेधको पक्षमा आफूहरू नरहेको बताएका छन्। प्रतिपक्षसँग बाहिरी सम्बन्ध, राष्ट्रिय सुरक्षा लगायतका विषयमा खुलस्त छलफल हुने उनको भनाई रहेको छ। उनले काङ्ग्रेसका नेताहरूले सन्देश दिएको भए पनि सरकार परिवर्तन बाहेकका कुरामा छलफल हुने बताएका छन्। नेकपा एमालेको तर्फबाट अहिले सरकार परिवर्तन, नयाँ समीकरण निर्माणको निम्ति कुनै छलफल हुँदैन, त्यो उहाँहरूले दिएको सन्देश हो, ज्ञवालीको भनाई रहेको छ। हामी अरू एजेन्डामा खुलेर कुरा गर्छौं, देश अघि बढाउने कुरामा सत्ता पक्ष र प्रतिपक्षको भूमिका हुने उनले जानकारी दिएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस आक्रोश र पीडाले मनलाग्दो बोलिरहेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य हुनु स्वाभाविक भएको बताएका छन्। उनले हिउँदे अधिवेशन र बजेट अधिवेशनको बीचमा कम्तीमा 15 दिनको ग्याप राख्नु पर्ने भएकाले बजेट अधिवेशनको तयारी स्वरूप हिउँदे अधिवेशनको अन्त्य गर्नु परेको बताएका छन्। उनले हिउँदे अधिवेशन अन्त्यको सन्दर्भमा नेपाली कांग्रेसले आक्रोश र पीडाले मनलाग्दो जे पायो त्यही बोलिरहेको बताएका छन्। उनले संसद पुराना अनुभवहरू लिएर चल्नुपर्ने भन्दै संसदीय प्रणालीलाई रक्षा गर्नुपर्ने बताएका छन्। उनले नेपाली कांग्रेस ढिपी र जिद्दीमा जाने गरेको भन्दै त्यस्तो तरिकालाई कांग्रेसले सच्याउनु पर्ने बताएका छन्। नेपाली कांग्रेसले संयमित ढंगले विधि अन्तर्गत समाधान खोज्नु पर्ने बताएका छन्। उनले भने, कांग्रेसले आक्रोश पीडाले जे पायो त्यही बोलिराखेको छ, त्यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई हामीले रक्षा गर्नुपर्छ। अध्यक्ष ओलीले प्रतिनिधि सभाबाट विधेयक पारित गर्न अघिल्लो सरकारले ध्यानै नदिएको बताउँदै उनले वर्तमान सरकार भर्खरै आएकाले धेरै विधेयकहरू पारित गर्न नसकेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले आफूहरू सरकारमा गएकै कारण नेपाली कांग्रेसले सदन अवरुद्ध गरेको टिप्पणी गरेका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग उनले प्रधानमन्त्रीको अफर गरिएको पार्टी सरकारमा गएकाले प्रतिशोध साध्नकै लागि कांग्रेसले संसद अवरुद्ध गरेको जिकिर गरेका छन्। उनले कांग्रेसले राजनीतिक कारण नभई व्यक्ति र जनमत प्राप्त रासोपाको अस्तित्व स्वीकार गर्न नसकेको टिप्पणी गरे। सदनको गतिरोध अन्त्यको निम्ति धेरै पटक छलफल गरिए पनि कांग्रेसले अडान नछोडेपछि अहिलेको अवस्था आएको उनको भनाई रहेको छ। परियारले कांग्रेसको विरोधको कारण सरकार भागेको नभई समयमा नै बजेट ल्याउन र सदनको काम कारबाही प्रभावकारी बनाउनको लागि चालु अधिवेशन अन्त्य गरिएको जिकिर गरेका छन्। सरकारका प्रवक्ता रेखा शर्माले संसदको एउटा अधिवेशनबाट अर्को अधिवेशनमा जान संवैधानिक व्यवस्था अनुसार केही समय आवश्यक पर्ने भएकाले अधिवेशन अन्त्य गरिएको बताएकी छिन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आइतबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले कांग्रेसको अवरोधको कारण नभई बजेटको तयारी र अर्को अधिवेशन सुरु गर्ने संवैधानिक व्यवस्था अनुसार अधिवेशन अन्त्य गरिएको स्पष्ट पारेकी हुन्। यसपटकको बजेट फरक ढंगले ल्याउनको लागि पनि सरकारले केही समय लिन खोजेको शर्माको भनाई रहेको छ। साथै सहकारी प्रकरणमा सत्य तथ्य खोजिनु पर्ने भन्दै उनले प्रमाण भए जतिसुकै ठूला माछा भए पनि कारबाही हुने चेतावनी दिएकी छिन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले सदनमा कांग्रेसको विरोध सरकारबाट अप्रत्याशित हट्नु पर्दाको राजनीतिक शक भएको टिप्पणी गरेका छन्। गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन गर्नुपर्ने कांग्रेसको माग प्रतिशोधपूर्ण रहेको उनको जिकिर रहेको छ। सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै ज्ञवालीले भने, कांग्रेसका साथीहरूले बेला बेलामा हँसाउनुहुन्छ। आफूले प्रधानमन्त्री अफर गरिरहँदा त्यो व्यक्ति योग्य हुने, तर आफूले भने जस्तो नबन्दा एकोहोरो खेदिरहने स्पष्टीकरण दिन पाउनुपर्छ नि, अर्गेल्याई किन गरेको? उहाँहरूले गठबन्धन 20 वर्षसम्म जान्छ भनिरहनु भएको थियो। सरकारबाट अप्रत्याशित तरिकाले हट्नु पर्दा राजनीतिक शकको अभिव्यक्ति मात्र भएको प्रदीप ज्ञवालीको टिप्पणी रहेको छ। नेकपा एमालेका नेता भीम रावलले सहकारीका ठगसहित तस्कर, भ्रष्टाचारी र कमिसन खोरलाई राज्यले संरक्षण गरेको आरोप लगाएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत नेता रावलले सत्ताको दलालीकरण भएको टिप्पणी गरेका छन्। सिद्धान्तहीन, अनैतिक, भ्रष्टाचारी, कमिसन खोर, तस्कर, गुण्डा, सहकारी ठग, विदेशीका दलाल, बिचौलिया, घुसखोर र अयोग्यहरूलाई राजनीतिक दलसँगै राज्यको संरक्षण हुनु देशभक्तिको भावनाबाट राष्ट्रिय हित र सुरक्षामा केन्द्रित नहुनु आज देशको गम्भीर समस्या रहेको छ। नेता रावलले सुदूरपश्चिम सरकार निर्माणमा देखिएको विकृतिबारे पनि टिप्पणी गरेका छन्। उनले कोशीबाट सुदूरपश्चिममा सत्ताको विकृति खेल सुरु भएको बताएका छन्। यही अवस्थाले संघीयताको औचित्य नै घटाएको उनको आरोप रहेको छ।
इजरायल स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका नेपालीहरूलाई स्थानीय सुरक्षा प्रोटोकलको पालना गर्न अनुरोध गरेको छ। हिजो आइतबार बिहानैदेखि इरानले इजरायलको राजधानी तेल अभिभ लगायत क्षेत्रमा ड्रोन आक्रमण गरेपछि नेपाली दूतावासले सार्वजनिक सूचना जारी गर्दै स्थानीय सुरक्षा प्रोटोकलहरू पालना गर्न, आफ्नो क्षेत्रको लागि जारी गरिएका अद्यावधिक सूचनाको बारेमा जानकारीमा रहन र आफ्नो सुरक्षामा ध्यान दिन अनुरोध गरेको हो। दूतावासले अति आवश्यक अवस्थामा बाहेक घरबाट बाहिर ननिस्किन र सुरक्षित आश्रय स्थलको सुविधा भएको स्थलको आसपासमै रहन समेत आग्रह गरेको छ। इरानले आक्रमण गरेपछि त्यहाँ कार्यरत नेपालीहरू चिन्तित बनेका छन्। इजरायलका अधिकांश स्कुल, विश्वविद्यालय, ठूला मार्ट लगायत व्यापारिक केन्द्रहरू बन्द रहेका छन्। इजरायलको तेल अभिभमा कार्यरत खेम कटेलले अवस्था सामान्य नरहेको र आवश्यक परे नेपाल सरकार नेपालीहरूको उद्धारको लागि तयारी अवस्थामा रहनु पर्ने बताएका छन्। उनका अनुसार त्यहाँ रहेका भारत लगायतका विभिन्न विदेशी राजदूतावासहरूले आफ्ना नागरिकहरूले इजरायल छोड्न चाहे तत्काल सम्पर्कमा आउन सार्वजनिक सूचना जारी गरेका छन्। कटेलले जुनसुकै बेला अवस्था भड्किन सक्नेतर्फ इङ्गित गर्दै नेपाल सरकार यहाँका नेपालीहरूको उद्धारको लागि तयारी अवस्थामा रहनु पर्ने बताएका छन्। यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले इजरायलमा रहेका नेपाली श्रमिकको विषयमा चासो व्यक्त गरेका छन्। श्रम मन्त्री अर्यालले इजरायलको लागि नेपाली राजदूत कान्ता रिजालसँग टेलिफोन सम्पर्क गरी नेपाली श्रमिकको बारेमा जानकारी दिएका छन्। राजदूत रिजालका अनुसार अहिलेसम्म नेपाली श्रमिक सुरक्षित अवस्थामा रहेका छन्। दूतावासले अति आवश्यक बाहेक घरबाट ननिस्किन नेपाली श्रमिकहरूलाई आग्रह गरिरहेको छ। इजरायलमा हाल 4000 भन्दा बढी नेपाली रहेको बताइएको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले अहिलेको लुटकारी व्यवस्था विरुद्ध निर्णायक आन्दोलन गर्ने उद्घोष गरेका छन्। पूर्व मन्त्री समेत रहेका सांसद शाहले देशमा अहिले लोकतन्त्रको नाममा दलतन्त्र हाबी भएको र केही मुट्ठीभरका नेताले शासन गरेको टिप्पणी गरेका छन्। नयाँ वर्ष 2081 को अवसरमा 12मा आयोजित कार्यक्रममा बोल्दै शाहले यस्तो बताएका हुन्। उनले देश दिनानुदिन आर्थिक हिसाबले पनि धराशायी बनेको र लुट मचाउनेहरू मात्र रातारात मालामाल बनेको दाबी गरेका छन्। धोकेबाज नेता एवं लुटकारी व्यवस्थाको विरुद्ध निर्णायक आन्दोलन गर्ने प्रतिबद्धता व्यक्त गरेको आजपाले जानकारी दिएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले अहिलेको व्यवस्था ढाल्नको लागि देशभरिका सन्त तथा महन्त र तिनका लाखौं अनुयायीहरूलाई सडकमा उत्रिनको लागि अपिल गरेका छन्। पोखरामा आयोजित कार्यक्रममा सम्बोधन गर्दै नेता मिश्रले यस्तो बताएका हुन्। उनले सन्त तथा महन्त जाग्ने र सडकमा उत्रने हो भने अहिलेको व्यवस्था ढाल्न अर्को कुनै शक्ति नचाहिने पनि टिप्पणी गरेका छन्। उनले धर्म संस्कृतिमा भाँडा भैलो गर्नेहरूलाई सन्तहरूले भोट दिन नहुने धारणा राखेका छन्। उनले भने भोट चाहिँ धर्म तथा संस्कृति मास्नेलाई दिने अनि हिन्दू अधिराज्य चाहियो भनेर प्रवचन दिएर हिन्दू अधिराज्य आउँदैन। अझै कैयौं सन्त महन्त हिन्दू राष्ट्र भन्नुहुन्छ। गणतन्त्रभित्र आएको हिन्दू राष्ट्रले अर्थात् मियो बिनाको हिन्दू राष्ट्रले हिन्दू धर्म यो देशको शान्ति, स्थिरता र सामाजिक सौहार्दताको रक्षा गर्न सक्दैन। त्यसले देशको दीर्घकालीन हित गर्न सक्दैन। त्यसैले हिन्दू राष्ट्र नभनी हिन्दू अधिराज्य भन्न पनि मिश्रले आग्रह गरेका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा राजतन्त्र फर्काउने कुरा असम्भव रहेको बताएका छन्। बहुदलीय व्यवस्था मात्र होइन, हुँदा हुँदा राजा नै गए, अब ती राजा पनि मरे, उनका छोराछोरीहरू सबै मरे, अर्का राजा आएपछि झन ऊ चाहिँ आफै गए, उनी पनि अहिले टिक्न नसकेर हट्नु पर्यो देउवाले भने। त्यसैले यस्तो यो अहिलेको यो नेपालमा गणतन्त्र आएको छ, यद्यपि राजा फर्काउनु पर्यो भनेर मान्छेहरू हिँडिरहेका छन्। राजा फर्किन्छ भन्ने होइन, यही व्यवस्थालाई अझ समयको स्वीकार्य बनाएर लैजानुपर्छ। उनले विगतमा बन्दुक उठाएकाहरूले पनि अहिले बहुदलीय व्यवस्था मानेर आएको उल्लेख गर्दै बहुदलीय व्यवस्थाको सुदृढीकरण आवश्यक रहेको बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले रोडको टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने प्रक्रिया गलत भएको भन्दै त्यसलाई परिवर्तन गर्नुपर्ने बताएका छन्। गृहमन्त्री रवि लामिछानेले भने ड्राइभरलाई सवारी लाइसेन्स दिने निकाय एउटा छ, त्यो लाइसेन्स प्राप्त गरेको मानिसले सही ढङ्गले सवारी चलाएको छ कि छैन भन्ने कुरा हेर्ने नियमन गर्ने निकाय अर्को छ। रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने जुन परिपाटी रहेको छ त्यो परिपाटी नै ठिक छैन, त्यसलाई परिवर्तन गर्नुपर्छ।
ड्राइभिङ सेन्टरमा सिकाएको भरमा लाइसेन्स दिने प्रक्रियालाई एकदमै कडाई गर्नुपर्छ भन्ने पक्षमा आफू नभए पनि राम्रोसँग सवारी बोक्न सक्ने भएपछि मात्रै लाइसेन्स दिने कुरामा आफू अडिग रहेको बताएका छन्। सडकमा सवारी बोकेर जाने मानिसलाई ट्राफिक नियम थाहा हुनुपर्छ र राम्रोसँग सवारी बोक्न सक्ने भएपछि मात्रै लाइसेन्स दिनुपर्छ भन्ने कुरामा म अडिग रहेको छु। उनले थपे, बुवा आमाले माया गरेर परीक्षामा यति प्रतिशत अङ्क ल्यायो भने बाइक किनिदिन्छु भन्नु एउटा कुरा हो, तर त्यो बाइक गाडी चलाउने हैसियत बनाउनु अर्को कुरा हो। तर लाइसेन्स चाहिँ त्यसरी पाउनु हुँदैन। सिप बिना नै रोड टेस्ट नगरी लाइसेन्स दिने हुनाले धेरै दुर्घटना हुने गरेको र त्यसमा बाइक चालकहरूको संख्या बढिरहेको भन्दै उनले त्यसलाई सुधार्न लाइसेन्स दिने प्रक्रियामै सुधार गर्नुपर्ने बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले तय गरेको लगानी सम्मेलन सम्बन्धी अवधारणामा असन्तुष्टि व्यक्त गरेका छन्। नेपालमा दुईवटा लगानी सम्मेलन सम्पन्न भएर पनि वैदेशिक लगानी सहज ढंगले आउन नसक्नुमा पुरानै ढाँचाको विकास नीति जिम्मेवार रहेको उनको दाबी रहेको छ। आइतबार काठमाडौँमा आयोजित नेपालको आर्थिक सामाजिक क्षेत्रमा वैदेशिक लगानीको प्रभाव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै भट्टराईले मन्त्रीहरूले राजदूतलाई बोलाएर हार गुहार गर्दैमा नेपालमा वैदेशिक लगानी भित्रने सम्भावना नरहेको जिकिर गरेका छन्। उनले आधुनिक विकास नीति बनाएर मात्रै नेपालमा वैदेशिक लगानी भित्राउन सकिने तर्क गरेका छन्। उनले बहुराष्ट्रिय कम्पनीहरूलाई भित्राउने नीतिले पनि नेपालमा बाहिरी लगानी बढाउने कुरामा समस्या थपिएको बताएका छन्। सरकारले यही वैशाखको 16 र 17 गते काठमाडौँमा तेस्रो लगानी सम्मेलनको आयोजना गर्ने भएको छ। नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश सरकारको विषयमा केन्द्रमा सत्ता गठबन्धनका नेताहरूले कुरा फेरेको आरोप लगाएको छ। पार्टीका महासचिव घनश्याम भूषालका अनुसार आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसअघि भएको सहमति भन्दा फरक शैलीको कुरा राखेको बुझिएको छ। भूषालका अनुसार सुदूरपश्चिम प्रदेश सरकारबारे थप केही छलफल गर्नुपर्ने भएकाले आइतबार प्रचण्ड र ओलीबीच कुराकानी भएको बताएका छन्। उता एकीकृत समाजवादीले भने नेपाली कांग्रेस सहितको समर्थनमा दाबी पेश गरेका नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरीलाई समर्थन गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीको लागि नागरिक उन्मुक्ति पार्टीबाटै दुईजनाले दाबी पेश गरेका छन्। नेपाली कांग्रेसको समर्थनमा लक्ष्मण किशोर चौधरी र नेकपा माओवादी केन्द्र र नेकपा एमालेको समर्थनमा कैलाश चौधरीले मुख्यमन्त्रीमा दाबी पेश गरेका हुन्। लक्ष्मण किशोर चौधरीले प्रदेश प्रमुख नजिर मियालाई कांग्रेसका 18, नागरिक उन्मुक्ति पार्टीका 6 र नेकपा एकीकृत समाजवादीका 4 जनाको समर्थन रहेको दाबी पेश गरेका हुन्। कैलाश चौधरीले पनि आफ्नै दलका 6 जना र एकीकृत समाजवादी समेतको समर्थन आफूलाई रहेको दाबी गरेका छन्। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभाको बहुमतको लागि 27 जना सांसदको आवश्यक पर्छ। प्रदेश सभामा एमालेका 10, माओवादी केन्द्रका सभामुख बाहेक 10, नागरिक उन्मुक्तिका 6 र एकीकृत समाजवादीका 4 जना सांसद रहेका छन्। त्यस्तै राप्रपाका 1 जना र तारा जोशी स्वतन्त्र सांसदको रूपमा रहेका छन्। नागरिक उन्मुक्ति पार्टीभित्रको विवादले सुदूरपश्चिम प्रदेश सरकार गठनमा समेत उथल पुथल भएको छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा राजनीतिक तमासा चलिरहेको बेला सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टीको सुदूरपश्चिम प्रदेश सांसद इन्दिरा गिरीलाई पदमुक्त गर्ने निर्णयको आदेश कार्यान्वयन गर्न रोक लगाएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले गिरीलाई प्रदेश सभा सदस्यको हैसियतमा काम कारबाही गर्न रोक नलगाउन आइतबार अन्तरिम आदेश दिएको छ। अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले अन्तरिम आदेश भएको जानकारी दिएका छन्। उनलाई चैत 26 गते पदमुक्त गरिएको थियो। सुदूरपश्चिमकै मुख्यमन्त्री कमलबहादुर शाहको कामचलाउ सरकारकी भूमि व्यवस्था कृषि तथा सहकारी राज्यमन्त्री गिरीलाई उनकै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीद्वारा सांसद पदबाट फिर्ता बोलाउन गरिएको पत्रचारको आधारमा पदमुक्त गरिएको थियो। यो वर्ष चैते दशैं वैशाखमा परेपछि प्रदेश सरकारले सार्वजनिक बिदा नदिने भएको छ। यसअघि चैत शुक्ल अष्टमीको दिन प्रदेशभर लागू हुने गरी बिदा दिने गरिएको थियो। यो पटक चैते दशैं वैशाख 4 गते परेपछि बिदा नदिने आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जानकारी दिएको छ। यो वर्ष चैते दशैं वैशाख 4 गते परेको छ।
जातीय आधारमा विभेद र अपमान गरेको आरोपमा हल्दीबारी गाउँपालिकाका पूर्व उपाध्यक्ष डम्बर गिरी पक्राउ परेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। जिल्ला समन्वय समिति झापाका पूर्व प्रमुख सोमनाथ पोर्तेलले गिरी विरुद्ध इलाका प्रहरी कार्यालय बिर्तामोडमा गएको चैत 28 गते जातीय आधारमा विभेद र अपमान गरेको भन्दै जाहेरी दिएका थिए। सोही जाहेरीको आधारमा उनलाई शनिबार साँझ बिर्तामोडबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता कृष्ण कुमार चन्दले जानकारी दिएका छन्। गएको चैत 18 गते हल्दीबारीमा भएको नेकपा एमाले हल्दीबारी गाउँपालिकाको बैठक सकाएर फर्किएका पोर्तेललाई गिरीले फोनबाट गाली गलोच गर्दै जातीय विभेद अपमान हुने गरी अभिव्यक्ति दिएको आरोप रहेको छ। पक्राउ गरिएका गिरीलाई हाल इलाका प्रहरी कार्यालय अनारमनीमा राखेर थप अनुसन्धान गरिरहेको प्रवक्ता चन्दले जानकारी दिएका छन्। प्रहरीले सुप्रिम सहकारीको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार प्रहरीले सुप्रिम सहकारीका व्यवस्थापकदेखि सञ्चालक गरी 28 जनालाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालय बुटोलमा बुझाएको हो। इलाका प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले सुप्रिम सहकारीका बचतकर्ताको 1 अर्ब भन्दा बढी रकम हिनामिना गरेको अभियोगमा पक्राउ परेका 5 जना सहित 28 जनालाई प्रतिवादी बनाइएको हो। डीएसपी पण्डितका अनुसार प्रहरीले गएको जेठ 4 गते सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङलाई पक्राउ गरेको थियो। तत्कालीन सचिव दिपेश पुनलाई काठमाडौँबाट पक्राउ गरी बुटोल ल्याइएको थियो। त्यसैगरी पोखरामा पक्राउ परेका कारागारमा रहेका सहकारीका तत्कालीन कोषाध्यक्ष कुमार रम्तेल र IT प्रमुख भविश्वर अर्याल लगायतलाई बुटोल ल्याएर अनुसन्धान गरिएको थियो। सहकारी ठगीका मुख्य नायिका जीवी राईलाई भने अहिलेसम्म प्रहरीले नियन्त्रणमा लिन सकेको छैन। मलेसियामा लुकेर बसेका भनिएका उनलाई पक्राउ गर्न प्रहरीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस पनि जारी गरेको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 8 बोडेमा बिस्का जात्रा अन्तर्गत हरेक वर्ष मनाइने जिब्रो छेड्ने जात्रामा यस वर्ष पनि सुजन बाघ श्रेष्ठले आफ्नो जिब्रो छेडाएका छन्। 28 वर्षीय सुजनले यसअघि पहिलो पटक जिब्रो छेडाएका थिए। सुजनका बुद्ध कृष्ण बाघ श्रेष्ठले समेत 9 पटक जिब्रो छेडाइसकेका छन्। जिब्रो छेड्ने व्यक्तिले 3 दिन अघिदेखि केही नखाई व्रत बस्नु पर्ने नियम रहेको छ। त्यसो नगरेमा जिब्रो छेड्दा दुख्ने, रगत आउने र विघ्न बाधा आउने जनविश्वास रहेको छ। बोडे स्थित गणेश मन्दिरको अगाडि रहेको पार्टीमा नकर्मी नाइकेले 1 फिट लामो फलामको सुइरोले आइतबार सुजनको जिब्रो छेडेका हुन्। जिब्रो छेडिएपछि अर्धचन्द्रकारको महादीप बोकेर सुजनले बोडे सहर परिक्रमा गरेका थिए। अन्तिममा बोडेकै महालक्ष्मी मन्दिर परिसरमा जिब्रो छेडिएको सुइरो झिकिएको थियो। सरकारले वैशाख 6 र 7 गते बालबालिकाहरूलाई भिटामिन ए खुवाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक सूचना जारी गर्दै यही वैशाख 6 र 7 गते भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने जनाएको हो। सो कार्यक्रममा खोप लगाउन छुटेका बालबालिकालाई खोप पनि लगाउन मन्त्रालयले अनुरोध गरेको छ। नियमित खोप लगाउन नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्न आग्रह गरिएको छ। खोपले रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने हुँदा सबै बालबालिकाहरूलाई नियमित खोप लगाउन समेत आग्रह गरिएको छ। काभ्रेको रोसी गाउँपालिका 5 सिपाली स्थित बुद्ध चित्तको मालाको रुख काटेको घटना अनुसन्धान गर्न प्रहरीले थप एकजनालाई नियन्त्रणमा लिएको छ। काभ्रे घर भएका दुर्गालाल तमाङलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। चैत 29 राति अज्ञात समूहले 3 करोड मूल्यमा ठेक्का लागेको रुख काटेर फरार भएका थिए। शुक्रबार प्रहरीले काठमाडौँको शङ्खमूलबाट काभ्रेका मानबहादुर तमाङलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा रहेका दुवैजना गत वर्ष सो माला किन्ने ठेकेदार रहेको बताइएको छ। नेपाली काङ्ग्रेस सल्यानका सभापति केशव बहादुर विष्टमाथि आक्रमण गरेको आरोपमा पक्राउ परेका भौतिक पूर्वाधार कार्यालयका प्रमुख हरिबहादुर ओलीलाई 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। आइतबार अदालतले 5 दिन हिरासतमा राखेर घटना अनुसन्धानको लागि अनुमति प्रदान गरेको जिल्ला प्रहरी प्रमुख डीएसपी नवीन कार्कीले जानकारी दिएका छन्। चैत 29 गते बेलुकी सल्ली बजार स्थित बालुवा संग्रहको कृष्ण होटेलमा 56 वर्षीय विष्ट र कार्यालय प्रमुख 36 वर्षीय ओलीबीच सामान्य विवाद हुँदा ओलीले आफूमाथि कुटपिट गरेको भन्दै विष्टले किटानी जाहेरी दिएका थिए। सभापति विष्टको टाउकोमा चोट लागेको छ। उनको टाउकोमा 5वटा टाँका लगाइएको डीएसपी कार्कीले जानकारी दिएका छन्। प्रहरीले ओलीमाथि कुटपिट तथा अभद्र व्यवहार सम्बन्धी मुद्दामा अनुसन्धान अघि बढाएको छ।
अन्य व्यक्तिको नागरिकता र आफ्नो फोटो प्रयोग गरेर 16वटा ब्याङ्कमा खाता खोल्ने एक महिला झापाबाट पक्राउ परेकी छिन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले जिल्ला प्रहरीको समन्वयमा झापाको शनिश्चरीकी 38 वर्षीय रश्मि विश्वकर्मा भन्ने सन्जु पौडेललाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पौडेल फेसबुकमा साथी बनेर विदेशबाट पार्सल पठाएको भनी ठगी गर्ने गिरोहमा संलग्न रहेकी छिन्। प्रहरीले झापाको बुद्ध शान्तिका 35 वर्षीय निश्चल पोर्तेल र इलामको माईका 34 वर्षीय धनबहादुर विकलाई पक्राउ गरेको छ। पोर्तेल पौडेलका श्रीमान रहेका छन्। पौडेलले नेपाली नम्बरबाट वाट्सएप खोलेर पीडितहरूसँग सम्पर्क गर्ने गरेको प्रहरीको दाबी रहेको छ। पोर्तेलको नाममा भारतीय आधार कार्ड समेत भएको प्रहरीले खुलासा गरेको छ। प्रहरीका अनुसार यो गिरोहले हालसम्म 60,55,000 रुपियाँ ठगी गरेको उजुरी प्राप्त भएको छ। बैतडीमा एक महिला 4 दिनदेखि बेपत्ता भएकी छिन्। जिल्लाको डेलासैनी गाउँपालिका 7 धामी गाउँ स्थायी ठेगाना भएकी वर्ष 32 की धीरा विष्ट बेपत्ता भएको बताइएको छ। स्थानीय बजार गोकुलेश्वर पैसा लिन जान्छु भनेर घरबाट हिँडेकी धामी 4 दिनदेखि सम्पर्कविहीन भएको स्थानीय दिलेन्द्र धामीले जानकारी दिएका छन्। उनले भने घरबाट पैसा लिन्छु भनेर जानु भएको कुरा उहाँको श्रीमानले भन्नुभएको छ। दाईले ब्याङ्कमा पठाएको पैसा लिन्छु भनेर जानु भएको थियो, तर अहिले सम्पर्कमा रहेकी छैनन्। बेपत्ता धामीको खोजीको लागि सहयोग गर्न परिवारले आग्रह गरेको छ। श्रीमानसँग उनको सम्बन्ध राम्रो नभएको र अहिले छुट्टै बस्दै आएको बताइएको छ। यसअघि पनि उनी 6 महिना भन्दा बढी समय सम्पर्कविहीन रहेकी थिइन्। सुस्त मनस्थिति भएकी 20 वर्षीय युवतीलाई बसका 3 जना सहचालकको समूहबाटै बलात्कृत भएको घटना सार्वजनिक भएको छ। बलात्कारमा संलग्न रहेको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँले धादिङको ज्वालामुखी गाउँपालिका 4 गैरी गाउँ घर भई सतुङ्गल बस्ने 29 वर्षीय मधु गुरुङ, धादिङको गजुरी घर भई माछा पोखरी बस्ने 22 वर्षीय जयराम बुढाथोकी र सल्यानको दारमा गाउँपालिका 6 किम्टाकुरा घर भई किर्तिपुर बस्ने 23 वर्षीय दीपक बुढाथोकीलाई पक्राउ गरेको छ। प्रहरीमा दर्ता भएको जाहेरी अनुसार पीडित युवती 2 चैतमा धादिङबाट ग्रामीण यातायातको बा 5 ख 8443 नम्बरको बस चढेर काठमाडौँ आएकी थिइन्। त्यस क्रममा माछा पोखरीमा झर्ने क्रममा उनलाई बसका सहचालकले प्रलोभनमा पारेर होटेलसम्म पुर्याएका थिए। युवतीका बाबुले दिएको जाहेरी अनुसार सहचालकहरूले ती युवतीलाई गंगा जमुना गेस्ट हाउसको कोठा नम्बर 8 मा लगेर मोबाइल समेत कब्जामा लिएर उनलाई त्यही सामूहिक बलात्कार भएको जाहेरीमा उल्लेख रहेको छ। आफ्नै काका नाता पर्ने 50 वर्षीय तिलकधरी चमार हरिजनको कुटपिट गरी हत्या गरेको अभियोगमा सुस्ता गाउँपालिका 3 मर्चहवा बस्ने 21 वर्षीय सन्तराम चमारलाई आइतबार प्रहरीले पक्राउ गरेको छ। सन्तरामले गत चैत 28 गते वादविवाद भई कुटपिट गर्दा घाइते भएका तिलकधरीलाई स्थानीय मेडिकलमा उपचार गराई घरमै बसिरहेको अवस्थामा उनको आइतबार मृत्यु भएको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी चौकी कुडियाबाट खटिएको प्रहरीले सन्तरामलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। भक्तपुरको थिमी स्थित दुई पोखरीमा डुबेर एकजनाको मृत्यु भएको छ। अन्दाजी 50 वर्षका तुइलाल श्रेष्ठको डुबेर मृत्यु भएको भक्तपुरका एसपी वेद विष्टले जानकारी दिएका हुन्। श्रेष्ठको शव पोस्टमार्टमको लागि अस्पताल पठाइएको छ। मृत श्रेष्ठ थिमी नगरपालिका 4 का स्थानीय बासिन्दा रहेको बुझिएको छ। सिन्जा गाउँपालिका 3 छान्नी गाडा बस्ने नमराज गिरीकी छोरी 13 वर्षीय नबिना गिरीको करेन्ट लागेर आइतबार मृत्यु भएको छ। घर नजिकै बाटोमा बाख्रा चराउन गएकी उनको राष्ट्रिय प्रसारण लाइनको बिजुलीको तार निर्माणाधीन नेपाल टेलिकमको टावरमा लैजाने क्रममा बाटोमा फालिएको तारमा करेन्ट लागेर उनको दुखद मृत्यु भएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताइएको छ। दाङमा माटोको ढिस्कोले पुरिएर दुईजना बालकको दुखद मृत्यु भएको छ। मृत्यु हुनेमा घोराई उपमहानगरपालिका 9 आन्द्रा भरैयाका 12 वर्षीय आशिष चौधरी र सोही ठाउँकै 12 वर्षीय माधव चौधरी रहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रामबहादुर केसीले जानकारी दिएका हुन्। आन्द्रा भरैयाका 4 बालक घरदेखि करिब 500 मिटर टाढा रहेको कर्मटे भन्ने स्थानमा बबई नदीको किनारमा खेल्न गएका बेलामा उनीहरू माटोको ढिस्कोमा पुरिएको प्रहरीको भनाई रहेको छ। खेल्न गएकाहरू मध्येबाट 3 जना खाल्टोमा परेपछि एकजना बालकको उद्धार गरिए पनि अन्य 2 जना गहिरो खाल्टोमा गएर पुरिएका हुन्। पुरिएका बालकलाई गाउँलेले उद्धार गरी राप्ती स्वास्थ्य विज्ञान घोराईमा उपचारको लागि लगेकोमा अस्पतालले मृत घोषणा गरेको प्रहरी प्रमुख केसीले जानकारी दिएका छन्। खाल्डो किन खनिएको भन्ने बारेमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पर्वतको मोदी गाउँपालिकाका दुई छुट्टा छुट्टै स्थानमा शनिबार साँझ परेको चट्याङ लागेर दुईजनाको दुखद मृत्यु भएको छ। मोदी 1 भुकताङलेमा एक महिला र वडा नम्बर 7 रामजा देउरालीमा एक पुरुषको मृत्यु भएको छ। चट्याङ लागेर भुकताङलेका 58 वर्षीय प्रेम कुमारी साई र रामजा देउराली स्थित स्थानीय जीवन ज्योति प्राविका बहालवाला शिक्षक 57 वर्षीय शालिग्राम तिम्लिसिनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अविनाश दीप केसीले जानकारी दिएका छन्। उनका अनुसार आफ्नै घरको पिँढीमा चट्याङ लागेर अचेत बनेका तिम्लिसिनालाई उपचारको निम्ति पोखरा स्थित गण्डकी मेडिकल कलेजमा लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। हावाहुरी र वर्षा भइरहेको बेला तिम्लिसिना भैँसी दुहुन गोठमा जान पिँढीमा निस्किँदा चट्याङ लागेको थियो। यस्तै चट्याङ लागेर घाइते भएपछि पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा पुर्याइएकी साईलाई पनि चिकित्सकले मृत घोषणा गरेको प्रहरी निरीक्षक केसीले जानकारी दिएका हुन्। धादिङमा ट्रक दुर्घटना हुँदा घाइते भएका थप एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। हिजो आइतबार नीलकण्ठ नगरपालिका 5 फाल्टेमा बा 3 ख 8947 नम्बरको ट्रक अनियन्त्रित भई सडकबाट करिब 80 मिटर तल खसेर दुर्घटनामा परेको थियो। दुर्घटनामा सोही नगरपालिका 5 पतेनी बस्ने राम रम्तेलका छोरा 10 वर्षीय सन्तोष रम्तेलको घटनास्थलमै मृत्यु भएको थियो। घाइते मध्ये उपचारको लागि जिल्ला अस्पताल धादिङ बेसी पुर्याइएका सोही नगरपालिका 5 पतेनी बस्ने 40 वर्षीय राम गोपे रम्तेलको पनि मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दुर्घटनामा घाइते भएका 6 जनालाई उपचारको लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ स्थित ट्रमा सेन्टरमा ल्याइएको छ। उनीहरूको त्यहाँ उपचार जारी रहेको बताइएको छ। भारतले नेपाललाई 35वटा एम्बुलेन्स र 66वटा स्कुल बस आइतबार सहयोग प्रदान गरेको छ। भारतीय दूतावासका अनुसार एम्बुलेन्स र बस विभिन्न जिल्लाका स्वास्थ्य शिक्षा क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई प्रदान गरिएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले अर्थमन्त्री वर्षमान पुनको उपस्थितिमा एम्बुलेन्स तथा स्कुल बसको चापी सम्बन्धित नेपाली व्यक्तिहरूलाई हस्तान्तरण गरेका छन्। हस्तान्तरण गरिएका 101 सवारी साधनमध्ये दुईवटा एम्बुलेन्स दूतावासका प्रतिनिधिले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम जिल्लामै पुगेर जिल्ला अधिकारी तथा स्थानीय बासिन्दाको उपस्थितिमा हस्तान्तरण गरेको दूतावासले जानकारी दिएको छ। बलिउडका भाइजान सलमान खानको घर बाहिर हिजो आइतबार बिहानै भएको गोली प्रहारको जिम्मा ग्याङस्टार लरेन्स बिश्नोईका भाइले लिएका छन्। हिजो आइतबार बान्द्रा स्थित ग्यालेक्सी अपार्टमेन्ट अगाडि दुई बाइक सवारले 6 राउन्ड गोली हानेका थिए। आक्रमणकारीहरूले हावामा गोली हानेर भागेका थिए। लरेन्स बिश्नोईका भाइ अनमोल बिश्नोईले अभिनेताको घर बाहिर आफूले गोली चलाएको बताएका छन्। आक्रमणको दावी गरिएको पोस्ट सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। खानको घरभित्र गोली भेटिएको दावी मुम्बई प्रहरीको अपराध शाखाका एक अधिकारीले जानकारी दिएका छन्। अस्ट्रेलियाको सिडनीमा एउटा सपिङ सेन्टरमा चक्कु हानेर 6 जना मारिएको घटनामा शंकास्पद व्यक्तिको पहिचान खुलेको छ। अस्ट्रेलिया प्रहरीका अनुसार शंकास्पद व्यक्ति 40 वर्षका जोएल काउसी रहेका छन्। शनिबार धारिलो चक्कुले हानेर 6 जनाको हत्या गरेका थिए। मर्नेमा 5 जना महिला र 1 जना पुरुष रहेका थिए। कैयौं व्यक्तिहरू घाइते भएका थिए। घटना लगत्तै एक महिला प्रहरीले शंकास्पद व्यक्तिमाथि गोली प्रहार गरेकी थिइन्। त्यसै क्रममा उनको निधन भएको थियो। काउसीको मानसिक स्वास्थ्य अस्थिर रहेको हुन सक्ने अनुमान लगाइएको छ। यस घटनामा हताहत हुनेमा महिला धेरै भएकोमा शंकास्पद व्यक्तिले महिलालाई नै निशाना बनाएको हुन् त भन्ने प्रश्न उठिरहेको छ। शंकास्पद व्यक्तिको परिवारले उनको कदमलाई डरलाग्दो भनेको छ। यो सँगै किशोर अवस्थादेखि नै उनमा मानसिक समस्या देखिएको बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।